स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। म फेरि आज हजुरहरूसँग नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म हजुरहरूलाई चारवटा कम्पनीको चाहिँ नेप्सेमा भर्खरै बोनस सेयर लिस्टिङ भएको छ आज, र गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ मैले अघिल्लो भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ मिस्टेक गरेछु, जुन तपाईँहरूको अगाडि न्युज चाहिँ मैले जुन हो त्यही राखिदिएको थिएँ, तर भनाइमा चाहिँ मैले मिस्टेक गरेको छु र यो कुरामा म क्षमा माग्दै तपाईँहरूसँग फेरि यो भिडियो चाहिँ लिएर आएको छु। जुन गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले राइट सेयर निष्कासन गर्ने भनेको थियो, यो चाहिँ कम्पनीले अहिले तत्काल चाहिँ जुन बुक क्लोज गर्न लागेको छ, यो बुक क्लोज चाहिँ राइट सेयरको लागि होइन है। तपाईँहरूलाई चाहिँ म यो कुरा फेरि रिपिट किन गरेँ भन्दा मलाई एकजना सरले यहाँ कमेन्टमा लेख्नुभएको छ, बीबी सुब्बा सरले लेख्नुभएको छ, सर झुक्किनु भयो तपाईँ, बुक क्लोज 2082 1 महिना 5 गते बस्ने साधारण सभा सहभागिता प्रयोजनार्थ मात्र हो, राइट सेयर ल्याउन प्रस्ताव मात्र हो। अब यो बिमा प्राधिकरणले अनुमति दिन्छ अनि धितोपत्र बोर्डमा आवेदन दिएर अनुमति प्रदान गरेपछि मात्र राइट सेयरको चाहिँ बुक क्लोज हुन्छ भनेर भन्नुभएको छ। यो एकदमै राइट हो र उहाँलाई धेरै धेरै धन्यवाद। किन भन्दाखेरि मैले चाहिँ न्युज जुन थियो त्यो नै अपलोड गरेको थिएँ भिडियोमा चाहिँ, तर भनाइमा मिस्टेक गरिदिएँ। जुन तपाईँहरूले यो कम्पनीको लागि चाहिँ अहिले कम्पनीले प्रस्ताव मात्र ल्याएको, यदि यो कुरा चाहिँ यो जुन 5 गते बस्ने जुन यो बैठक छ त्यहाँबाट यदि यो कुरा उनीहरूको पारित भयो भने चाहिँ अनि बल्ल कम्पनीले चाहिँ बुक क्लोज तोक्नेछ। सो तपाईँहरू नझुक्किनु होला। जुन यो 28 गते भनेको बुक क्लोज छ नि, यो भनेको अहिले तत्काल राइट सेयरको लागि चाहिँ होइन। यसको लागि म फेरि पनि क्षमा माग्छु, मबाट गल्ती भयो। र मैले यो भिडियो किन लिएर आएँ भन्दाखेरि कतिपयले सेल गर्नु होला मेरो भिडियो हेरेर होइन। सो तपाईँहरू चाहिँ फेरि मबाट यस्तो गल्ती भएर तपाईँहरू लसमा जानु होला, त्यो कारणले गर्दाखेरि मैले फेरि यो भिडियो सच्याएर ल्याएको छु र फेरि यसको बारेमा भोलि पनि लिएर आउनेछु। र साथीहरू चारवटा जुन जुन कम्पनीहरू नेप्सेमा चाहिँ बोनस सेयर र राइट सेयर लिस्टिङ भएको छन्, अब त्यो कम्पनीहरूको बारेमा कुरा गरौँ। आज मङ्गलबार, जसमा दुईवटा कम्पनीले चाहिँ राइट सेयर सूचीकृत गरेका छन् भने दुईवटा कम्पनीले चाहिँ बोनस सेयर नेप्सेमा सूचीकृत गरेका छन्। त्यस्तै बोनस सेयरतर्फ चाहिँ फरवार्ड माइक्रो फाइनान्सले 13.30% हुन आउने बोनस सेयर बापत 14,03,899.76 किता चाहिँ नेप्सेमा लिस्टिङ गरेको छ। त्यस्तै दोस्रोमा चाहिँ नेपाल एसबिआई ब्याङ्कले चाहिँ 3.80%ले हुन आउने बोनस सेयर बराबरको 39,90,057 किता चाहिँ यसले नेप्सेमा लिस्टिङ गरेको छ। त्यस्तै अब राइट सेयरतर्फ चाहिँ डाङ्गी ग्रुप पावरले जुन 100% राइट सेयर निष्कासन गरेको थियो, कम्पनीले चाहिँ 1,85,12,712.221 किता चाहिँ नेप्सेमा लिस्टिङ गरेको छ। र अर्को धेरैजनाको मनमा रहेको कम्पनी बिएचएल बलेफी हाइड्रो पावर चाहिँ धेरैजना सोध्नुभएको थियो कहिले आउँछ कहिले आउँछ भनेर। सो बलेफी हाइड्रो पावरको पनि आज बोनस सेयर नेप्सेमा लिस्टिङ भएको छ, जसको 100%का दरमा राइट सेयर निष्कासन भएको थियो र कम्पनीले पनि 1,82,79,000 किता चाहिँ यसले पनि बलेफी हाइड्रो पावरले नेप्सेमा सूचीकृत गरेको छ। र यो कम्पनीको सेयर अब तपाईँहरूले भोलिदेखि कारोबार गर्न पाउनुहुनेछ। हस्त साथीहरू, भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको भिडियोमा मिस्टेक गरेको कारणले गर्दाखेरि फेरि पनि एकपटक म क्षमा माग्न चाहन्छु। यसको बारेमा फेरि म भोलि हजुरहरूलाई सम्पूर्ण कुरा डिटेल्ससहित लिएर आउनेछु।